आज सुशीला कार्कीले राष्ट्रको नाममा सम्बोधन गर्नुभयो। आज प्रधानमन्त्री बनेपछि पहिलो पटक राष्ट्रको नाममा सम्बोधन गर्नुभएको छ र सम्बोधनको क्रममा उहाँले भन्नुभएको छ, छोटो समयमै हामीले विगतमा गरेका सरकारहरूले गरेका भ्रष्टाचारको बारेमा राम्रै जानकारी पायौँ, अब छानबिन हुन्छ, कारबाही हुन्छ। कसरी हेर्नु भएको छ तपाईँले यसलाई?
यो सरकारले आफ्नो 6 महिनाको नीति तथा कार्यक्रम बोल्यो। के नीति तथा कार्यक्रम र चुनावकै लागि यो आन्दोलन भएको हो? 74ले ज्यान दिएको हो। उहाँले के भन्नुभएको छ भने संविधान संशोधन गर्ने हामीसँग अधिकार छैन भनेको छ, टिओआर छैन भनेको छ।
हो।
अनि के चुनावको लागि मात्रै यत्रो सङ्घर्ष भएको हो त? यो कुरा तपाईँले कसलाई सोध्ने हो भने बालेनलाई सोध्ने हो। यो कुरा तपाईँले त्यो गुरुङलाई सोध्ने हो। यो कुरा अहिले जसले जसले यसलाई आफ्नो नेतृत्व बनाएछ त्यसलाई सोध्ने हो, रवि लामिछानेलाई सोध्ने हो। कसलाई कसलाई सोध्ने हो भने जसले जसले यो लिड गरेको छ।
यो सरकारले अब प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनाव पनि गर्न सक्दैन अरे
आज संविधान छुनै सक्दैन भनेपछि कुरा सिद्धियो त। अब के भोलि ओली आएर, के अरे शेरबहादुर आएर, प्रचण्ड आएर फेरि संविधान संशोधन गर्ने हो? त्यो गर्न नसकेर यो आन्दोलन भएको हो नि त।
भनेपछि यो सरकारको औचित्य सकियो आज राष्ट्रको नाम सम्बोधन प्रधानमन्त्रीले गरेपछि।
यो राष्ट्रलाई धोका हो, यो तपाईँहरू युवालाई धोका हो, अहिलेको जेनेरेसनलाई धोका हो, अहिलेको राष्ट्रलाई धोका हो। यो हामी सबै नेपालीलाई धोका हो। हामीलाई धोकामा राखेर यिनीहरूले एउटा पुरानै व्यवस्था, पुरानै सिस्टम, पुरानै नेतृत्व ल्याउने एउटा षड्यन्त्र हो। योभन्दा अर्को छैन। भगवान्ले गरोस् म झुटो हुँ, तर
यो 6 महिनामा सबै भ्रष्टाचारी जतिलाई कारवाही गरिदिएला नि त यो सरकारले, त्यो भने पनि एउटा उपलब्धि होइन।
कारवाही गर्न कति टाइम लाग्छ? मुद्दा चलाउनु पर्छ होला नि।
उहाँले थाहा पाइसक्नुभयो अरे भ्रष्टाचार को कोले गरेको छ, सबै कुरा प्रष्ट भइसक्यो अरे अहिले छोटो समयमै।
अहिले ए बाबा उसले किन थाहा पाउनु? तपाईँले थाहा पाएको छ, मैले थाहा पाएको छ र त उनीहरूको घर जलाइयो त, त्यसै जलाएको छ, त्यहाँ नोट निक्लेको छैन। हेर्नुहोस्, अहिले माधव नेपाललाई एउटा मुद्दा चलेको छ, छ कि छैन?
हो।
पतञ्जलीको जेलमा छ नि त, बाहिर नेतागिरी गरिराखेकै छ नि।
छैन।
अहिले मुद्दा चल्छ ओलीलाई, मुद्दा चल्छ शेरबहादुरलाई, मुद्दा चल्छ आर्जुलाई, तर उनीहरू बाहिर बसेर चुनाव लड्छन्। अहिले माधव नेपाललाई चुनाव लड्न नपाउने भनेर कतै कानुनी प्रावधान छ त?
छैन छैन।
अनि कसले कसलाई बेकुफ बनाएको? 3 महिना त गौरीबहादुर कार्कीको प्रतिवेदन आउन लाग्छ, 3 महिना।
हो।
त्यसलाई स्टडी गर्नु पर्यो, त्यसलाई कार्यान्वयन गर्नु पर्यो, 4 महिना भयो।
त्यतिखेर चुनाव सकिसकेको हुन्छ।
चुनाव टाउकोमा आइसकेको हुन्छ, तपाईँ यहाँ हो हल्ला भइसकेको हुन्छ, यहाँ मारकाट भइसकेको हुन्छ, त्यसको लागि के हुन्छ त? अब यो यङ जेनेरेसन, मेरो सल्लाह, यो यङ जेनेरेसनले अब तपाईँहरूलाई सबैले ए विराजमान कि के भने विराज भक्त भन्ने एउटा भाइ छन् क्यारे,
त्यो त रासोपाको हो।
होइन होइन, एउटा को छ अरे, होइन, यही एनजिएन के अरे जेनजीको जो होस्, तपाईँहरूले बालेनले यिनीहरूसँग मिलेर हामीसँग तपाईँहरूसँग धोका गरेको छ। तपाईँलाई थाहा छ अहिले लद्दाखमा यस्तै केस भएको छ त्यहाँ। अस्ति हिजो हो क्यारे, हिजो त्यहाँ यस्तै आगजनी भयो, 5 जना मऱ्यो। त्यहाँको नाम को छ भने सोनम वाङचुक भन्ने, ठ्याक्कै बालेनको रोलमा छ। उसले भाषण गरेर अनि उत्तेजित भाषण गर्यो। हाम्रो बालेनले त स्ट्याटस लेख्यो नि त, उत्तेजित गर्यो कि गरेन?
हो।
यो मान्छे, यो वाङचुक मान्छे बालेनभन्दा जेठो छ। अघि त्यहाँ कङ्ग्रेस आइको पार्षदले नेपाल जस्तै आगजनी गर्नु भनेर भड्काउ भाषण गर्यो, अनि त्यहाँ आगजनी भयो। हामी कहाँ पनि त्यस्तै देखियो नि त। वाङचुक भनेको हाम्रो बालेन भयो, भाषण गरेर के अरे उत्तेजित पार्ने, गुरुङ भयो।
हिजोसम्म चाहिँ एउटा भने नि आशा थियो क्या नेपाली जनताहरू, जेनजीहरूलाई, तैपनि यो सरकारले केही न केही कदम चाल्ला, केही गरेर संविधान संशोधन गर्ला र प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनाव गराउला भन्ने एउटा भन्ने नि झिनो आशा थियो। तर आज प्रधानमन्त्रीको सम्बोधनबाटै त्यो कुरा प्रष्ट भयो, अब चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनाव हुँदैन है।
त्यो फेरि कस्तो कुरा गरे, संविधान संशोधन पछिकोले गर्ने हो, अब ओलीले गर्ने हो, शेरबहादुरले गर्ने हो, प्रचण्डले गर्ने हो, त्यो क्लियर भनेको छ, नाम नभने पनि। अब चुनिने सांसदहरूबाट मात्रै संविधान संशोधन हुन्छ भनेपछि कुरा सिद्धिएन।
अब कुनै आशा राख्नुपर्ने जरुरी छैन।
त्यो मात्रै होइन, तपाईँलाई एउटा खतरनाक कुरा भन्छु म। अहिले भारतीय मिडियाको उनीहरूको नेसनल उसमा टिभीमा त्यहाँ नेपालीहरू यहीँ अस्तिको 24 गतेको दिन यहाँ आगजनी गर्ने तिनीहरूको त्यहाँ फोटो आएको छ सीसीटिभीमा। भनेपछि यो चिज कसले गरेको रहेछ भन्ने कुरा बुझ्नुहोस् न। अस्ति 24 गतेमा यहाँ आगजनी गर्ने मान्छे, किनभने हाम्रो अनुहार त त्यहाँको लद्दाखको मान्छे जस्तै हुन्छ, हामी कहाँ पनि शेर्पाहरू छन्, हामी कहाँ पनि गोरा पहाडीहरू छन् कि छैन? त्यहाँ लद्दाखमा त्यस्तै अनुहार भेटियो भनेर त्यस लाइनमा के अरे अनुसन्धान हुँदैछ भारतमा अघि। भनेपछि बालेन को हो, गुरुङ को हो, बुझ्नुहोस् न। मैले तपाईँहरूकै उसमा भन्ने गरेको थिएँ कि अब तपाईँहरूलाई यी पुराना मान्छेहरूले यो जेनेरेसनलाई सिद्ध्याउँदैछ। यो जेनेरेसन, तपाईँहरूको जेनेरेसन सिद्धियो भने नेपाल सिद्धियो, नेपाल सिद्धियो, त्यो चाहिँ याद गर्नु।
75-80 जनाले ज्यान गुमाए, नयाँ सरकार बने, यत्रो आन्दोलन भयो, यसको उपलब्धि भनेको एउटै मात्रै देखियो, विदेशमा भएका मान्छेले नेपालमा भोट हाल्न पाउने, यति होइन?
त्यो पनि
आजको सम्बोधनबाट त्यही प्रश्न भएन?
होइन, त्यो पनि कुरा हुँदैछ, त्यो पनि समानुपातिक मात्रै अरे, प्रत्यक्ष चाहिँ गर्न नपाउने भनेपछि यो त म्यानिपुलेसन। मैले भने नि अबको चुनावमा मनी, मसल र म्यानिपुलेसन, यो म्यानिपुलेसन हो। किनभने यो जुन आन्दोलन र यो जुन नेताहरू, चाहे त्यो बालेन होस्, चाहे हर्क होस्, चाहे यो के अरे गुरुङ होस्, यिनीहरूलाई आविष्कार गर्ने, यिनीहरूलाई जनतामा चिनाउने यो सोसियल मिडिया त हो नि, हो कि होइन?
हो।
त यसैबाट म्यानिपुलेसन हुन्छ। त्यस कारणले अब एउटा चिज मेरो कुरा चाहिँ सबैले गाँठो गाँठो बाँधेर दिमागमा राख्नुहोस्। तपाईँहरू 40 वर्षसम्मका भाइ बहिनीहरू फेरि एकत्रित भएर यो चुनावको लागि आफ्नो माग पुरा गर्ने गरिकन संविधान संशोधनको प्रश्न, धर्मनिरपेक्षको प्रश्न, हाम्रो सभ्यता, आस्था र संस्कृतिको संरक्षणको लागि हामीलाई जन्मसङ्ग्रह सँगसँगै चाहियो भनेर तपाईँहरूले माग गर्नुहोस्। नभएदेखि तपाईँहरूको यो जेनेरेसन सिद्धिन्छ, तपाईँहरूलाई खेदेर खाडी खेदिन्छ, त्यहाँबाट तपाईँहरू खेदिसकेपछि तपाईँहरूका बाबुआमाले केही गर्न सक्दैनन्, यहाँ भारतीय पस्छ, खेल खतम छ। त्यो चाहिँ मैले आज डरलाग्दो चिज देखेर तपाईँलाई मैले तुरन्तै आउनुहोस् र अहिले तुरन्तै यसलाई चाहिँ निकासा के अरे रिलिज गर्नुहोस् भनेको छु मैले। हेर्नुहोस्, यो जुन जाँचबुझ छ त्यसले टाइम लिन्छ, त्यो टाइम लिउन्सम्म यिनीहरू खेलिसकेका हुन्छन्।
हो।
त्यो जुन इन्टरनेसनल शक्ति छ त्यसले यो सरकारको माध्यमबाट तपाईँहरूलाई डार्कमा राखेर, अन्धकारमा राखेर, धोका दिएर पुरानालाई नै फेरि स्थापित गर्दैछ। यो कुरा आज क्लियर भयो। त्यस कारणले अब यसमा बहस गर्नु पनि पर्दैन गोकर्ण भाइ, मैले आफ्नो कुरा भने।
आजबाट सरकारको बाटो तय भयो, स्पष्ट भयो।
अब आजदेखि तपाईँहरूलाई सिद्ध्याउने यो जेनेरेसनलाई, जेनजी मात्रै होइन, जेन वाई पनि 40 वर्षसम्मलाई सिद्ध्याउने षड्यन्त्र अब सुरु भयो। अब यहाँ अमेरिकनहरू पस्न खोज्छ र चाइना र भारतलाई अस्थिर गर्न खोज्छ। अमेरिकन आउनुभन्दा पहिले यहाँ भारतीयहरूको यहाँ प्रवेश हुन्छ। तपाईँ हेर्दै जानुहोस्, तिहार पछाडि नोभेम्बरको सेकेन्ड विकसम्म, आज सेप्टेम्बर हो, आज 25 सेप्टेम्बर, 5 दिन सेप्टेम्बरको बाँकी छ, अर्को 30 दिन नोभेम्बरको छ, कति भयो?
हो।
35 भयो। अक्टोबरको 35 भयो, 30 दिन भयो, 35 भयो, अनि 15 भनेपछि 50 दिनभित्र
अह।
उसको चुनाव सिद्धिन्छ बिहारको। त्यहाँको मारकाट यहाँ सर्छ। अहिले भारतमा I love Mohammad र I love महादेवको नाराले दुईटा धार्मिक क्ल्यास भइराखेको छ।
अह।
त्यसले कहीँ यस्तो नहोस् कि त्यो आगोले अहिले लद्दाखमा भयो, अब बिहारमा I love Mahadev र I love Mohammad भने त बुझ्नुहुन्छ होला नि त।
अह।
यो दुईटाको धार्मिक द्वन्द्व सुरु भयो भने हाम्रो यो 1600-1700 किलोमिटर जुन भारतसँग टाँसिएको हाम्रो जुन बोर्डर छ त्यहाँ आगो बल्छ र त्यो आगोले नेपाल सिद्ध्याउँछ। यति भन्दै आज सिद्ध्याउँ भाइ। अब सबैजना यो देश बचाउनु छ भने 40 वर्षसम्मका सबै युवाहरू फेरि एकपल्ट अस्ति 24 गते 23 गते जसरी एकत्रित हुनुभएको थियो, तपाईँहरू आउनु भएन भने तपाईँहरूलाई सिद्ध्याउँछन् यी बुढाखाडाले, अहिलेका मन्त्रीले पनि सिद्ध्याउँछन्।
अह।
तपाईँहरू सिद्धिएपछि नेपाल पनि सिद्धिन्छ, हामीले पनि अब नेपाल देख्न पाउँदैनौँ, त्यो डर छ। तपाईँहरूले यो चिज चाहिँ सबैतिर सेयर गरिदिनु होला र यसमा सबैको के धारणा छ सबैले आफ्नो आफ्नो धारणा दिउन्। ल, धन्यवाद।
हस् त, हामी समय दिनु धेरै धेरै।